बेसी माया दिनुभएकोमा। इन्डिभिजुअली सबैजनालाई मैले
सम्बोधन। सम्बोधन।
सम्बोधन गर्न सकिनँ, त्यसको लागि अगाडिबाटै माफ पाऊँ म है। यो चाहिँ मेरो लागि सरप्राइज हो, किनभने मैले स्पिच रेडी गरेर आउनुपर्ने हुन्छ सबै जग्गामा, र त्यो पनि भट्टराई फ्यामिलीमा, जहाँ चाहिँ मलाई बोल्नु पनि डर लाग्छ उहाँहरूको छेउमा, शब्द गलत हुन्छ भनेर। अन्त त्यो पनि प्योर नेपालीबाट बोल्नुपर्ने हुन्छ। धेरै कुरामा मलाई अगाडिबाटै माफ पाऊँ होला तपाईँहरूकोबाट। तपाईँहरू सबैजना लेखकहरू हुनुहुन्छ, त्यो पनि है, तपाईँहरूकोबाट पनि माफ पाऊँ होला अगाडि। र मलाई यो मञ्चमा आज यति बेसी माया दिनुभयो तपाईँले, तपाईँहरूको फ्यामिलीबाट है सर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई स्पेसली, किनभने मैले एक्सपेक्ट पनि गर्दिनँ मलाई यस्तो हुन्छ भनेर। बिफोर एभरेस्ट पनि मैले क्लाइम्ब गर्थेँ, त्यति बेला यस्तो माया पाउँथिनँ। आफ्टर एभरेस्ट पनि मैले सगरमाथा चढेको बादमा पनि मैले कहिले पनि सोचेन कि मैले यति बेसी माया तपाईँहरूकोबाट यति बेसी प्रेम पाउँछु भनेर। सो आजको दिनसम्म मैले जति पनि सेभेन समिट गर्दैछु, जहिले पनि मलाई सिपी सर सोधिबस्नुहुन्छ कि मनिता, तिमीले चाहिँ यो चाहिँ खासमा किन गर्नुभएको भनेर के, तिमीले आफ्नो जीवन मृत्यु लगाएर यो किन गर्दैछौ भनेर स्पेसली उहाँहरूको फ्यामिलीबाट मलाई धेरै सोध्ने गर्नुहुन्छ, किनभने उहाँहरू चाहिँ मेरो बुवासँग एकदमै क्लोज हुनुहुन्छ। अन्त चाहिँ मैले चाहिँ के भन्छु भन्दा, पहिला चाहिँ सर मैले एभरेस्ट चढ्दाखेरि चाहिँ मैले यो के सोचेर चढेको होइन, किनभने एभरेस्ट चाहिँ एउटा माउन्टेनरको सपना हुन्छ। जस्तै कि अब धेरैजनाको पढेपछि आफ्नो आफ्नो सपना हुन्छ, त्यस्तै प्रकारले मैले पनि माउन्टेनियरिङ स्टार्ट गरिसकेर चाहिँ सगरमाथा चाहिँ म चढ्छु, आज होइन भोलि भनेर चाहिँ मैले सोच्थेँ। हिजो अस्ति एउटा स्कुलमा पढाएको थिएँ मलाई, याङयाङ स्कुलमा, त्यहाँ चाहिँ मेरो स्टुडेन्ट चाहिँ टिचर भएको छ, पिएचडी टिचर। त उहाँहरूलाई मैले, म अनुलाई मैले भन्ने गर्थेँ क्या, म्याडम तपाईँ एभरेस्ट कहिले चढ्नुहुन्छ भन्दाखेरि, आज होइन म भोलि, म 60 इयर्समा पनि चढ्छु भनेर मैले उहाँहरूलाई त्यो कुरा गर्थेँ क्या। अन्त मेरो सपना चाहिँ खालि एभरेस्ट चढ्ने मात्रै, सगरमाथा चढ्ने मात्रै, त्योभन्दा ठुलो चाहिँ केही थिएन। मान सम्मान चाहियो मलाई, नेम फेम चाहियो भन्ने किन केही थिएन, किनभने मलाई घरमा जति माया थियो त्यतिले पुग्थ्यो। मेरो I have very less friend, मेरो एकदमै कम्ती साथी छ, हातमा काउन्ट गर्दा पनि तिनजना चारजना मात्रै छ। म बेसी साथी पनि बनाउँदिनँ, किनभने my family is enough for me। मलाई त्यस्तो लाग्छ क्या त, मेरो फ्यामिली चाहिँ मेरो लागि एकदमै मेरो लागि भरपूर्ण छ भन्ने जस्तो लाग्छ। सो त्यति बेला मलाई त्यस्तो नेम फेमको लागि केही थिएन, एकदमै सङ्घर्ष गरेर त्यति बेला चढेँ, त्यति बेला भएको है। अनि बादमा सरहरूले सोद्धाखेरि चाहिँ किन चाहिँ तिमीले यो सेभेन समिट पनि चुज गर्यौ भन्दाखेरि चाहिँ मैले पनि यस्तो सेभेन समिट गर्छु, मैले स्टेटको लागि केही गर्छु भने अहिलेसम्म सोचेकै थिएन। मतलब एभरेस्टको बादमा त म त आएर घरमा सुत्छु मात्रै सम्झेको थिएँ, किनभने एभरेस्टबाट आउने बित्तिकै हाम्रो प्राइम मिनिस्टर मोदीजीसँग त्यो भेटघाट हुन्थ्यो। आएको दिनदेखि चाहिँ हामी एकदमै बिजी, किन हामीलाई चाहिँ जसले लानुभएको थियो उहाँ चाहिँ आर्मी, आइएमएफबाट आर्मीहरू मात्रै हुन्थ्यो, उहाँहरूको शासन चाहिँ एकदमै स्ट्रिक्ट थियो। सो 1 बजी राति 2 बजीसम्म त हामीले चाहिँ क्लासेसै गराइबस्नुहुन्थ्यो मोदीजीसँग भेट्नु। देखिहाल्नुभयो अस्ति कस्तो क्लासेस भयो हाम्रो सिक्किममा भनेर है। It's very hard। त्यहाँदेखि चाहिँ मलाई जस्तो सिक्किममा आएँ, त्यति बेला मिड कोभिड थियो, 2021। त्यही थिएन, म चाहिँ घरमा गएर रेस्ट गर्छु। अब मलाई चाहिँ हामीलाई चाहिँ क्लाइम्बर्सहरूलाई चाहिँ रेस्ट चाहिन्छै चाहिन्छ एटलिस्ट पनि, किनभने हाई अल्टिट्युडमा गएकोले गर्दा अक्सिजनै हुन्थेन। त्यहाँदेखि आएर चाहिँ म घरमा आमा बुवालाई पनि भनेँ, म रेस्ट गर्छु भनेर भन्दाखेरि चाहिँ भोलिपल्ट नै हाम्रो गाइड सर, दिनेश सरहरू 6 बजी नै आइपुग्नु भएको थियो घरमा। एकदम धेरै धेरै धन्यवाद है। मैले I didn't expect people around like आउनुहुन्छ भनेर। त्यो दिनै एमएलए साहबहरूले पनि माथि बोलाउनु भएको थियो हामीलाई। अन्त एकदमै म त एकदमै खुसी भयो। त्यहाँदेखि बादमा त मैले केही सोचेन, अब क्लाइम्बिङ गर्दिनँ। I started earning, किनभने मेरो घरको स्थिति पनि त्यस्तो स्ट्रङ छैन। सो अब म चाहिँ कमाउनु थाल्छु भनेर मलाई भयो। त्यसको बादमा 2022मा मलाई 16 मे स्टेट डेको दिनै मलाई सिक्किम सरकारद्वारा स्टेट हाइएस्ट सिभिलियन अवार्ड मलाई दिनुभयो। अन्त मलाई त याद थिएन, खासमा सिक्किम रत्न भनेको भ्याल्यु नै याद थिएन। सो होम डिपार्टमेन्टबाट एक दिन फोन गर्नुभयो, तपाईँलाई स्टेटको हाइएस्ट सिभिलियन अवार्ड पाउनु भएको छ र त्यसको लागि चाहिँ तपाईँले धेरै कुरा चाहिँ मेन्टेन गर्नुपर्छ भन्नुभयो। अब मलाई त याद भएन के मेन्टेन गर्नुपर्छ, प्रोटोकल हुन्छ कि के हो। अब तपाईँ दुईजना, अहिलेसम्म तपाईँ दुईजना मात्रै हुनुहुन्छ भन्नुभयो।
एउटा चाहिँ एलडी काजी साहब र एउटा तपाईँ। भन्दा चाहिँ अब के मेन्टेन गर्नुपर्छ मलाई थाहै थिएन। I'm so normal person नि होइन, एकदमै म एकदम डाउन टु अर्थ, मलाई त्यस्तो त्यो केही थिएन। सो मैले पहिला चाहिँ भारत रत्न पाउनेले के गर्नु हुँदैछ भनेर हेरेँ, पद्मश्री पाउनेले होइन, धेरै अवार्ड पाउनेले के गर्नु हुँदो रहेछ टिल डेट अब पाइसकेर भन्दाखेरि चाहिँ उहाँले आफ्नो स्टेटको नाम, आफ्नो देशको नाम चाहिँ रोसन गर्नुको लागि अझैसम्म काम गरिराख्नु भएको रहेछ, जुन फिल्डमा पाउनु भएको छ भनेर। सो I decided म पनि यो फिल्डले गर्दाखेरि आफ्नो स्टेटलाई चाहिँ चिनाउनु पर्ने रहेछ भनेर मलाई याद भयो होइन। त्यहाँदेखि चाहिँ मैले यस्तो रिसर्च गर्दाखेरि चाहिँ अल ओभर इन्डियामा आफ्नो आफ्नो स्टेटबाट सेभेन समिट गर्ने चाहिँ धेरै कम्ती छ, एकदमै कम्ती। एभरेस्ट चढ्ने धेरै छ भने पनि सेभेन समिट कम्ती चढ्ने चाहिँ कम्ती छ। अन्त मैले यस्तो हेर्दा चाहिँ नर्थ इस्टबाट सेभेन सिस्टर वान ब्रदरबाट चाहिँ कसले पनि गरेको छैन रहेछ। सो नर्थ इस्ट त एउटा पार्ट हो नि त हाम्रो, हामी त भनेर चाहिँ ओके, अब मैले केही नगर्नु सके तापनि म स्टेटको नाम चाहिँ सेभेन सिस्टर वान ब्रदरमा अगाडि बढाउँछु भनेर चाहिँ मैले चाहिँ यो निर्णय लिएँ कि म सेभेन समिट गरेर चाहिँ मेरो एडभेन्चर फिल्डमा, टुरिज्म फिल्डमा मेरो स्टेटको नामलाई चिनाउने कोसिस मात्रै अहिलेसम्म जारी छ। र यति नै भन्दै मेरो सानो वक्तव्य यहीँ राख्न चाहेँ। Thank you.